अनुरोध गर्दछु।
धन्यवाद गीता थापा म्यामज्यूलाई र सम्पूर्णमा म ह्याप्पी गुड मर्निङ डिएक्सन नमस्कार भन्न चाहन्छु। र मेरो नाम राजकुमारी चौधरी हो। मेरो घर रामधुनी 5 सुनसरी झुम्का हो। र अहिले म डिएक्सनमा लागेको अब एक वर्ष भन्नु पर्यो। म पनि एउटा पीडित नै हुँ। मेरो रोग चाहिँ पाठेघर सम्बन्धी हो। म लगभग 3 वर्षदेखि पीडित भएको मान्छे हो। डाक्टरहरूलाई विराटनगर कोशी मेडिकलमा म जचाउन जान्थेँ। उहाँले भन्नुभयो पहिले दबाई युज गर्दै गर्नुहोस्, यदि तपाईँलाई निको भएन भने तपाईँको पाठेघर काटेर फाल्ने हुन्छ भन्नुभयो।
उहाँ चाहिँ आफै हुनुभएको ए उहाँ
तर म त्यो डरले मेरो पाठेघर अब यदि मेरो पाठेघर काटेर फाल्नुपर्छ भनेर डरले म नगएको, डाक्टरले म जाँदै गइनँ। र एक दिन उहाँ गीता थापा म्यामज्यू मोरन्जी जुस बोकेर घर जाँदै हुनुहुन्थ्यो। उहाँलाई मैले सोधेँ कि तपाईँले यो के लानुभएको? उहाँले भन्नुभयो यो डिएक्सन कम्पनीको मोरन्जी जुस हो र यसले पाठेघर महिलाको पाठेघर भए ठुलो गर्ने काम गर्ने गर्छ। र मैले भने के पाठेघर सम्बन्धीलाई पनि काम गर्ने गर्छ? उहाँले भन्नुभयो हजुर काम गर्छ। र मैले यो अलिक बुझ्ने कोसिस अझै कोसिस गर्दै गर्दा अनि म डिएक्सनको gel, juice, spirulina, coffee, paste, साबुन पनि युज गर्दैछु। र अहिले म जस मलाई निको हुँदै गएपछि मेरो मम्मीको पनि त्यस्तै समस्या भयो। यो जुन खाने नलीमा हुन्छ नि, अल्सर भयो, पानी जम्ने भयो। र मम्मीलाई पनि मैले यो प्रोडक्ट युज गराउँदैछु अहिले। उहाँलाई पनि मैले धेरै हस्पिटल पनि राखेर पानी जुन मिनरल वाटर हुन्छ नि, त्यो मिनरल वाटरबाट 3 बोतल पानी फालेँ, त्यो पनि निको भएन। र डाक्टरले भन्नुभयो कि अपरेसन गर्नुपर्छ र हामीले अपरेसन नगराउने। र मैले दिदीलाई, मम्मीलाई, बुवालाई सबैलाई सल्लाह गरेर यो डिएक्सनको प्रोडक्ट युज गराउँदै गर्दा अहिले मम्मी निको हुनुभएको छ। र अर्को चाहिँ मेरो दाँतको पनि समस्या थियो, जुन मेरो यो गिजा दुख्ने गर्दथ्यो। र मैले पेस्ट युज गर्दै गर्दा आज मलाई गिजाको पनि समस्या छैन। र मेरो छोरीलाई दाँतको समस्या थियो, त्यो समस्या पनि यो पेस्टले निको भएको छ। र म यही भन्न चाहन्छु तपाईँहरूलाई, यो डिएक्सन प्रोडक्ट अति नै राम्रो हो, तपाईँहरू पनि युज गर्नुहोस्, यसले कुनै खराबी गर्दैन। यति भन्दै म आफ्नो दुई चार शब्द ह्याप्पी गुड मर्निङ डिएक्सन।
धन्यवाद हाम्रो कमिसन स्टार एजेन्ट राजकुमारी चौधरीज्यू। आफू लगायत आफ्नो सपरिवारै पीडामा छटपटाइरहेको अवस्थामा आफू पनि स्वस्थ हुँदै र आफ्नो परिवारलाई पनि स्वस्थ बनाउने उद्देश्यले चाहिँ आज डिएक्सनमा प्रवेश गर्दै गर्दा र आफ्नो परिवारलाई स्वस्थ बनाउँदै गर्दा एउटा खुसी व्यक्त गर्ने मौका पाउनुभयो र उहाँ पनि अगाडि बढ्दै जानुभएको छ र उहाँले पनि धेरैलाई यसरी नै स्वस्थ बनाउँदै हुनुहुन्छ। उहाँको मम्मीलाई उहाँले डिएक्सनको प्रोडक्ट युज गरिसकेपछि पछाडि पनि विश्वास नभएको कारणले गर्दा विराटनगर हस्पिटलमा गएर 3 बोतल यो पानी, यो मिनरल वाटर 1 लिटर 1 लिटर 3 लिटर पानी यो फोक्सो यो नलीबाट चाहिँ निकालेर फालिएको यो घटना भनेको 6 महिना पनि भएको छैन। तर उसले त्यति गर्दा पनि नभइसकेपछि अब यही निकालेरै फाल्नुपर्छ, एउटा अङ्ग नै फाल्नुपर्छ भन्दै गरेको अवस्थामा उहाँले एउटा परिवारमा सल्लाह गरेर जबरजस्ती मरे पनि मेरै आमा मर, मेरै हातबाट मर, तर डिएक्सनको प्रडक्ट चाहिँ एकचोटि युज गर गर भनेर उहाँले चाहिँ एउटा ढिपी गरेर, नत्र म त हस्पिटलमा तपाईँ रुङ्न पनि आउँदिनँ भन्दै आफ्नो आमालाई जबरजस्ती डिएक्सनको प्रडक्ट युज गराउँदै गर्दाखेरि आज आफ्नो आमा स्वस्थ हुनुभएको र खुसीसँगले आफ्नो काम गरिरहनु भएको छ। अहिले मसँग उहाँले सेयर गरिराख्नुहुन्छ, मेरो छोरीले त्यो दिन ढिपी गरेर मरे पनि मर भनेर भन्दै गर्दा एकचोटि दुःख पनि लागेको थियो, तर छोरीले त मलाई बचाउन पो गरे रहेछ, मेरो अङ्ग काट्न नदिएको रहेछ भनेर आमाले एउटा खुसी व्यक्त गर्नुहुन्छ। भने यस्ता रोगहरू पनि रोग निको पार्ने होइन, यो औषधि होइन त भन्छौँ, तर हामीलाई जबसम्म हाम्रो शरीरमा पौष्टिक आहार हुँदैन नि तबसम्म हामी कहिल्यै पनि निरोगी बन्न सक्दैनौँ, रोगले चाप्छ कि।
फेरि ल्याउनु। चिसो ल्याउनु, चिसो। फेरि आउनु।
त्यसैले यसको काम भनेको हामीलाई पौष्टिक आहार सँगसँगै निरोगी बनाउने हो र यसरी विश्वास गर्नुपर्ने हुन्छ। र यसै क्रममा आफूले डिएक्सनमा।